भ्रष्टाचारका श्रृङ्खला, हत्याका श्रृङ्खला, युवा बेच्ने घटना, बालुवाटारको ललिता निवास बेच्ने घटना, आयल निगमको पैसा कुम्ल्याउने घटना, युवालाई भुटानी बनाएर बेच्ने घटना, राजा वीरेन्द्रको सम्पत्तिलाई कमिसन खाएर लिजमा दिने, आफ्ना व्यक्तिलाई लिजमा दिने घटना, बलात्कारका घटना, जातीय छुवाछुतका घटना घटाइएर मान्छेलाई मार्ने विभिन्न श्रृङ्खलाका यी यावत घटनाहरूलाई विदाई गर्दै साथसाथै गणतन्त्र, यो निरङ्कुश ओली गणतन्त्रको विदाई हिजोबाट भएको छ साथीहरू। अब आज 82 सालको पहिलो दिन सोमबार, आजबाट देशभक्त हिमाल पहाड तराईमा बस्ने सम्पूर्ण मुस्लिम, हिन्दू, इसाई, बौद्धिस्ट, जैन, सिख, बोन लगायतका जति हामी नेपालका धर्मावलम्बी नेपाली जनता छौँ, जति रङ्गका मान्छे छौँ, जति वर्गका मान्छे छौँ, जति क्षेत्रमा हामी बस्छौँ, सबै नेपालीको लागि अब महाराधिराज सरकारले हिजो नेपाली जनताका नाममा शुभकामना सन्देश दिइबक्सेको छ। पृथ्वी पथमा नेपाललाई अगाडि बढाउनु पर्छ। संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र राष्ट्रियतालाई मान्यता राखेर अब हामी अगाडि बढ्नुपर्छ, नयाँ सालमा नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने शुभकामनालाई सबै जात, सबै क्षेत्र, सबै धर्मका जनताको तर्फबाट महाराधिराज सरकारलाई हार्दिक हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। साथीहरू, यो चान्चुने कुरा होइन। ओलीजी झापामा गएर बौलाइराख्नु भएको थियो। ओलीजीलाई सही ट्र्याकमा आउनका लागि नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रचण्डजीलाई 17,000 मान्छे मारेको रगतको होलीमा नरमाउनुहोस्। यत्रो गणतन्त्रको नाउँमा 18 वर्ष देश लुट्ने राजनीतिमा नरमाउनुहोस्। अब तपाईँ पनि देशभक्त भएर राष्ट्रवादी लाइनमा आउनुहोस्। तपाईँलाई पनि नयाँ सालको शुभकामना दिन चाहन्छु। शेरबहादुर देउपा बीपीको सिद्धान्तलाई पोलेर नखानुहोस् कृपया। तपाईँलाई पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु। यावत तराईका दल सिके राउत, महन्त ठाकुर लगायतका जति जति तराईका दल, पहाडका दल, जति दलहरू छन्, सबै दलका शीर्ष नेताहरूलाई एकमुष्ट रूपमा देशभक्तिपूर्ण लाइनमा आइदिनुहोस्, सही ट्र्याकमा आउनुहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र भन्न चाहन्छु साथीहरू, केपीजीले बाँदरलाई राजा फर्काएपछि कसलाई बनाउने मन्त्री बाँदरलाई? अरे हेर्नुहोस् त यो देशको प्रधानमन्त्रीको कुरा। प्रधानमन्त्री हुन् केपीजी, उसो भए अहिले प्रधानमन्त्री केपीजी ढेँडो हुन् कि बाँदर हुन्? उहाँ बाँदर हो कि ढेँडो हो? यो जनताले सोधेको छ कि केपीजी लक्ष्मी मल्लले होइन। तपाईँ भन्दै हुनुहुन्छ राजाका पालामा त मरिचमान श्रेष्ठ जस्ता राष्ट्रभक्त, राजावादी, देशभक्त, जनता प्रेमी राष्ट्रवादी प्रधानमन्त्री थिए। कहाँ थिए बाँदर? गणतन्त्रमा एक एक राता र काला बाँदरले देश लुटेर खाइराखेका छौँ। तपाईँले भने शब्द सापटी लिएर म तपाईँहरूलाई बाँदर भन्न चाहन्छु। तपाईँले अरूलाई बाँदर देख्नुभयो, उसो भए तपाईँ त फेलर प्रधानमन्त्री हो नि त। तपाईँ त तिनकुनेको एउटा शान्तिपूर्ण दुर्गा प्रसाई जस्तो मान्छे, एउटा कमान्डर बनाउने मान्छे पनि त्यस्तै, कमान्डर हुने पनि त्यस्तै। यति भनौँ, त्यो दिन देशभरिका राजावादी शान्तिपूर्ण आन्दोलन राजा चाहिन्छ भनेर आए, तर भित्री राज्यको घुसपैठ र दुर्गा प्रसाई र केपीजीको लडाइँ अरूलाई थाहा भएन। दुर्गा प्रसाईले नै भन्नुभएको थियो योभन्दा पहिला पक्राउ पर्दा, यो केपी र मेरो लडाइँ हो। उहाँलाई हत्केरी लागेको थियो, पत्रकार भन्नुभएको थियो यो केपी र मेरो लडाइँ हो। सायद 15 गते पनि केपी र दुर्गा प्रसाईको लडाइँ हुन सक्छ साथीहरू, यो राजावादीले गरेको होइन। म अहिलेका वर्तमान गृहमन्त्रीजी मेरो गृह जिल्लाका पनि हुन् र शेरबहादुर देउबा लगायत केपीजीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जनताको भावनालाई चाहने हो, जनताको चाहिँ मतलाई स्वीकार्ने हो भने करोडौँ जनताले भनेछ निष्पक्ष आयोग बनाउनुहोस्। पूर्व न्यायाधीश जस्तो बालवाला न्यायाधीशको नेतृत्वमा नागरिक समाज, मानव अधिकार र हामी जस्ता राजावादी विपक्षलाई पनि राखिदिनुहोस्। एउटा छानबिन समिति बनाउनुहोस्। तपाईँको तागत छ, सत्य तथ्य घटनालाई बाहिर ल्याउँ। हामीलाई साह्रै दुःख लागेको छ। शान्तिपूर्ण आन्दोलनमा उत्रिने देशभक्त जनतालाई दुःख लाग्नु स्वाभाविकै हो। हामी 16 वर्षदेखि वैचारिक लडाइँमा छौँ। विचारले बन्दुक बनाउँछ, विचारले बन्दुकलाई विस्थापन गर्छ। वार्ताबाट, सहमतिबाट, सहकार्यबाट, समन्वयबाट राजनीतिक निकास आउँछ। यो केपीजीहरूलाई थाहा छ कि छैन? हामी विचारको लडाइँमा छौँ। विचारको लडाइँले तपाईँको निरङ्कुश गणतन्त्रलाई ढालेर छाड्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो साथीहरू। आदरणीय मित्रहरू, म तपाईँलाई आग्रह गर्दै थिएँ कि उसो भए तिनकुनेको घटनाको छानबिन गर्नका लागि समिति बनाउने होइन भने त्यो दिनको कमान्डर दुर्गा प्रसाईलाई त समाइसक्नुभयो नि त, नवराज सुवेदीलाई त घरमा राख्नु भएको छ नि त नजरबन्दमा। अनि 200 जति निर्दोष मान्छेलाई किन हतकडी लाएर जेल राख्यौ केपीजी? तुरन्तै यो बिना शर्त बिना शर्तमा छोड्नुपर्छ। उहाँहरूले त मान्छे मारेको होइन होला, उहाँहरूले आगजनी गरेको होइन होला, के छानबिन समिति बनाउनु पर्यो के? पहिला छानबिन समिति बनाऊ, सत्य तथ्य घटना बाहिर ल्याउनुहोस्, बाहिर ल्याएपछि दोषीलाई कारबाही होला, निर्दोषलाई चाहिँ कारबाही गर्नु त भएन नि त। किन हामी त 15 गतेको त्यो कार्यक्रममा राष्ट्रवादी नागरिक समाज इन्भल्भ छैन। हामीले त्योभन्दा 4 दिन अगाडि नै पत्रकार सम्मेलन गरेर यो नेतृत्व ठिक छैन, यसले पार लाउँदैन, यो कमान्डर भएन भनेर हाम्रो राष्ट्रवादी नागरिक समाजका शुभचिन्तक र सदस्यहरूलाई नजानका लागि पत्रकार सम्मेलन गरेर हामीले आग्रह गरेका थियौँ र हामी इन्भल्भै छैनौँ। तर मिडियाको जमानामा लाइभ मोबाइलमा अफिसमा बसेर हेरेका थियौँ, त्यहाँ घरको छत छतबाट टियर ग्यास वर्षा भएको थियो, त्यहाँ मञ्चमा पहिल्यै नेताहरू आउने क्रम जारी थियो, वर्षा भएको थियो टियर ग्यास। अनि पत्रकार चाहिँ मर्यो भनेर भित्र आगो लाउने काम भयो, भाटभटेनी तोडफोड के अरे चोर्ने काम भयो, जडीबुटी हाम्रो एउटा सन्चोदेखि विभिन्न औषधि हामीले प्रयोग गर्ने औषधिको कार्यालय जलाउने काम भयो। यो कसले गर्यो त? को घुसपैठ भयो त? कहाँबाट षड्यन्त्र भयो त? यो खोज्नुपर्छ कि पर्दैन? यो खोज्ने कि नखोज्ने? यो खोज्ने कि नखोज्ने? अनि काम कुरो एकातिर, कुम्लो बगी ठिमीतिर, 71 नालायकहरू हो। तपाईँ सुतिराखेको शेरलाई जाइ लाग्न खोज्ने? श्री 5 ज्ञानेन्द्र सरकारको पार्टी होइन के त्यो? तपाईँहरूलाई थाहा छैन? श्री 5 ज्ञानेन्द्र सरकारले राजनीति गर्ने, पार्टी खोल्ने, एउटा समूहमा बस्ने, व्यक्तिवादी हुने हैसियत होइन। राजा भनेको घरको अभिभावक बुवा भने जस्तै त्यो नालायक छोराछोरीको पनि बुवा हो, त्यो विद्वान र कुलको चाहिँ इज्जत राख्ने छोराछोरीको पनि बुवा हो, देशको अभिभावक हो। त्यसैले राजालाई त्यो काममा दोष लाएर झुटा आरोप लाउनेहरू तपाईँको गणतन्त्र सकिएको जनताले यहीँबाट प्रष्ट थाहा पाइसकेका छन्। अरे अहिलेको जनता कहाँ लाटो छ र भने? अहिलेको जनता लाटो छ? म तपाईँलाई सोध्न चाहन्छु, अहिलेको जनता त तपाईँहरूले बोल्नुभन्दा पहिला थाहा पाउँछ के बोल्दैछन्, के हुँदैछ, के हुनेवाला छ, के गर्नुपर्छ भनेर जनता त्यति चलाक छ। यो डिजिटल युग हो, यो प्रविधिक युग हो। तपाईँले छेक्न सक्नुहुन्छ, तपाईँले जनतालाई अब पनि रैती बनाउन सक्नुहुन्छ। तपाईँले भन्नुहुन्छ राजा ल्याएपछि रैती हुन्छन् रे। अरे बाबा, कहिले भयो जनता रैती? यदि राजाका पालामा रैती हुने भए टुँडी खेलमा ज्ञाने चोर देश चोर भन्ने दलालहरू अहिले देश लुटेका छौ कि छैनौ? म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ रैती हुन्थ्यो भने राजाका पालामा स्कुल कलेज पढेर अहिले नेता हुने प्रचण्ड पनि हो, अहिले हत्या गरेर नेता हुने बाबुराम पनि हो, अहिले विभिन्न पोस्टमा आउँदा आउँदै प्रधानमन्त्री केपी पनि हो, शेरबहादुर देउपा पनि हो। राजाका रैती हौ तिमीहरू। रैती भएको भए तपाईँहरूलाई बोल्ने अधिकार कसले दियो? दास भएको भए तपाईँहरू नेता कसरी भयो? कसरी संवैधानिक राजा अथवा डाइरेक्ट शासनमा तिमीहरूलाई थुनछेक भएन के? त्यो राणा शासनमा भयो होला, त्यहाँसम्म हामी मानौँ, तर राणा शासनमा विकासका संरचना धेरै भएका थिए। राणा शासनमा सिंहदरबार बन्यो, शीतल निवासमा अहिले महामहिम विद्या भण्डारीले 2 कार्यकाल खाइन्, अहिले रामचन्द्र पौडेलजी हुनुहुन्छ, हिजो रामवरणले खाए, सबैले त्यो दरबार खाए। राणा त बरु विकास गरे नि त, जनतालाई शिक्षा दिएनन् त्यो आफ्नो ठाउँमा। त्यति बेला अलि ढुङ्गे युगै थियो होइन, विकास त गरिदियो नि देशलाई, विकास भौतिक संरचना भनेपछि राज संस्थाका पालामा त राजा महेन्द्रको 10 वर्षे शासनमा पूर्व मेचीदेखि पश्चिमसम्म राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, जहाँ तपाईँहरू गफ छाड्दै हुनुहुन्छ नि। यो बालेनजीले अहिले कार्यालय बनाएको छ, लाजै लाग्दैन बालेन, नयाँ कार्यालय बनाएर बस महानगरपालिकाका मेयर साहब।
त्यो राजा महेन्द्रले बनाएको राष्ट्रिय सभागृह, त्यो जनताका लागि सभा सम्मेलन गर्नका लागि बनाएको, राजाले बनाएको हो नि त। त्यो एकाडेमी विद्वान विदुषीलाई बहस गर्नका लागि कमलादीको एकाडेमी राजाले बनाएको, त्रिभुवन युनिभर्सिटी राजाले बनाएको, विश्व भाषा स्कुल राजाले बनाएको, संस्कृति विश्वविद्यालय राजाले बनाएको। अनि राष्ट्रिय विकास बैंक, वाणिज्य बैंक, कृषि विकास बैंक, राष्ट्रिय बिमा संस्थान, राष्ट्रिय योजना आयोग लगायतका जति विकासका संरचना छन्, नेपाल प्रहरी 12 सालमा महेन्द्र सरकारले बनाएको हो कि होइन देशको सुरक्षा चाहिँ भनेपछि पृथ्वीनारायण शाहले गोर्खा सेना, शाही नेपाली सेना भएपछि भनेपछि राजाले कति विकास गर्यो हेर्नुहोस् त। केपीजीले भन्दै थिए 250 वर्षमा के गरे? ए केपी तिमीले के गर्यौ? देखाइदेऊ नेपाली जनतालाई के गर्यौ? यो पहिल्यै राणाले बनाएको हो, तिम्रो मिसन भिजन होइन। अहिले हामीले तिरेको ट्याक्सको पैसाले भत्केपछि ताला थप्यौ, के गर्यौ र भने? अनि झापामा भ्यू टावर बनायो, यो 8848 मिटर अग्लो हिमाल भएको संसारका मान्छे नेपाल आउँछ हेर्न, सगरमाथाको देश। अनि भ्यू टावर बनाएर के लछारपाटो लायो केपी? तिम्रो मिसन भिजन बनाएको भएको भए IT college खोलिदिएको भए प्रकृति लम्साल जस्ता भारतमा गएर मर्नुपर्छ केपी। तिमीलाई तमाम नेपाली विद्यार्थीको प्रश्न हो यो। IT college खोलेको भए 16 अरबमा भन्दा कमैमा हुन्थ्यो। त्यत्रा खर्च गरेर पार्टीका कार्यकर्ता र कमिसन खोरहरूलाई फाइदा गर्ने काम गरेर के विकास हुन्छ, के निकास हुन्छ? जहाँ 601 जना भेडा बाख्रा यो देशको जनताको भविष्यमाथि कालो बादल बन्दैछन् नि, त्यहाँ बिआइसिसी हल वीरेन्द्र राजाले चाइनाको सहयोगमा बनाए। अरे तिमीले के बनायौ? तिमीले त राजाले बनाएका स्कुल कलेज, स्वास्थ्य चौकी, पुल पुलेसा भत्काउने आग लाउने काम गर्यौ नि त पार्टीको नाउँमा, द्वन्द्वको नाउँमा। भनेपछि राजाले त गरेको थियो त विकास। राजाले महाकाली बेचेनन्, गण्डकी बेचेनन्, कोशी बेचेनन्, कर्णाली बेचेनन्, नागरिकता बेचेनन्। राजाले त यो देशलाई विश्व स्तरको राजनीतिमा पुर्याएर अमेरिका बेलायतसँग टक्कर दिने नेपाल, नेपालको राष्ट्रिय झन्डा र बेलायतको राष्ट्रिय झन्डाको हाइट बराबर थियो राजा हुँदा। गणतान्त्रिक मुलुक विश्वको शक्तिशाली अमेरिका भए पनि अमेरिकाको झन्डा तल थियो राजाको पालासम्म। अहिले हेर्नुहोस् त, हाम्रा महामहिम राष्ट्रपति विद्या भण्डारी भारत जाँदा भारतका परराष्ट्र मन्त्री सुषमा स्वराज स्वागत गर्न आउँछन्। चाइनामा योभन्दा पहिला केपी प्रधानमन्त्री जाँदा उहाँलाई चाहिँ स्वागत गर्न 13 नम्बरको कनिष्ठ राज्य मन्त्री आउँछ। ए दलालहरू, कहाँ पुग्यो इज्जत, कूटनीति कहाँ पुग्यो? तपाईँहरूको तागत छ? राजा महेन्द्रको बेलायतको सवारी हेर्नु भएको छ? अहिले पनि नेपाली नौजवानको आङ जिरिङ्ग हुने भिडियो छ। त्यहाँकी महारानीले राजालाई घुँडा भुइँमा टेकेर खुट्टामा घुँडामा ढोगेको भिडियो हेर केपी प्रचण्ड बाबुराम दलालहरू, तब थाहा हुन्छ हाम्रो हैसियत कहाँ थियो। अनि राजा वीरेन्द्र, म छोट्याउँदैछु, राजा वीरेन्द्र अमेरिका सवारी हुँदा अमेरिकाको राष्ट्रपतिलाई ज्वरो आएको थियो, सन्चो थिएन। म आउन सक्दिनँ सरकार, उपराष्ट्रपति पठाउँछु, रेस्ट गरेर हजुर सर्ने ठाउँमा भेट्न आउँछु भन्दा वीरेन्द्र राजाले भन्नुभएको छ, उसो भए नो, म आफ्नो देशमा फर्केर जान्छु, मेरो हैसियत मिल्दैन मित्र। यस्तो टक्कर दियो। अनि ज्वरो आएको राष्ट्रपति खुरुक्क एयरपोर्टमा गएर वीरेन्द्रलाई स्वागत गरेर अमेरिकाको भ्रमण गराएको इतिहास हो नेपाल। ए दलाल भिखमागोहरू, ट्रम्पले फ्लट फ्लट नेपालका नेता काम लाग्दैन भनिसक्यो नि त, लाज लाग्दैन? भारतले भिख मागो भनिसक्यो, लाज लाग्दैन? चाइनाले सुनको कचौरामा भिख माग्ने नेपाली नेता भनिसक्यो, लाज लाग्दैन? दलालहरू, तपाईँहरूलाई मेरो आग्रह छ, अब बाँदरको कुरा होइन, अरूले लाएको नरिवलको रुख राजाले र जनताले बनाएको नेपाल बारीलाई, नरिवल फलाएको बारीलाई नरिवल भाँच्ने, कोपार्ने, लुछेर चुन्ने, पाक्नै नदिने भनेको जनतालाई सकाउने, जनतालाई विदेश पलायन गर्ने काम बन्द गर। राष्ट्र संस्था आयो आयो आयो, गणतन्त्र गयो गयो गयो। ल आजबाट गुरु दाजुभाइ दिदीबहिनीहरू, म केपीजी, प्रचण्डजी, बाबुरामजी, जीजीहरू संसदमा राजालाई बोलाउने रातो पासपोर्ट, ए दलालहरू पहिला राजालाई हात लाएर औँलाले छोएर देखाउ त, तिम्रो हालत जनताले के गर्छ हेर्दै जाउँ, हामी पनि हेर्छौँ। हामी छैनौँ। करोडौँ नेपाली जनतालाई अट्ने जेल कहाँ छ? केपीले बनाएको, केपीले बनाएको करोडौँ नेपाली जनतालाई अट्ने जेल कहाँ छ देखाइदेऊ, होइन भने जेल खाली गर। अब जेललाई सुविधाजनक बनाऊ, लिङ्गदेनले पनि भनेको थियो।
तपाईहरूले शान्तिपूर्ण राजनीतिमा आएन भने, जनताको अधिकार र भावनालाई कुल्चिने प्रयास गर्यो भने, जनगुनासो सुनेन भने र जनतालाई फेरि पनि दमन गर्ने गणतन्त्रले प्रयास गर्यो भने, मार्ने प्रयास गर्यो भने विश्वले हेरेको छ, विश्वले हेरेको छ नेपालको राजनीति। तिमीहरूलाई लुक्ने दुलो पनि हुने छैन। म च्यालेन्ज गर्न चाहन्छु। संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र सहितको राष्ट्रिय स्वाभिमान सहितको आत्मनिर्भर नेपाल, स्वदेशमा युवालाई स्वरोजगार र विदेशमा गएका सबै युवालाई नेपालमै रोजगार, सबै जात, सबै भाषा, सबै धर्म, सबै लिङ्ग, सबै रङ्ग, सबै वर्गको समान अस्तित्व सहितको राज्य प्रणाली अपनाउ चलाऊ। सिंहदरबार र बालुवाटार सबैको लागि ओपन, मेरो बालुवाटार मेरो सिंहदरबार सबैले भन्न पाउने व्यवस्था भनेको राज संस्था सहितको प्रजातन्त्रमा आउनुहोस्, आउनुहोस्। राजाले संसद पुनर्स्थापना गरेको प्रचण्ड पनि त्यसमा टेकेर 84 सिट खाएको प्रचण्ड पनि त्यहाँ घुँडा टेक्नै पर्छ। देशैभरि करोडौँ हनुमान छन्, ती राजा आऊ देश बचाऊ भन्छन्, तपाईँलाई थाहा छ, ल्याउँछौँ भन्छन्। ती हनुमान लक्ष्मण र पार्टीका भरतहरू जसले खरौ पूजा गरेर रामलाई साथ दिन आइरहेछन् नि, बीपी धारका काङ्ग्रेस, एमाले मदन भण्डारी, मनमोहन लाइनका एमाले लगायतका नेमकिपाका र मोहन वैद्य लगायतका सीपी मैनाली सबै हामी राजावादी रोयलिस्ट र अन्य विचारका मान्छे एकै ठाउँमा आएर चारवटै सुरक्षा निकाय पनि देशको मामला छ, राष्ट्रिय झन्डा जिन्दाबाद भन्ने आन्दोलन गर्नका लागि हामी तयार छौँ। आउनुहोस् देशवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही चुले निम्तो दिँदै केही दिन पछाडि हामी शान्तिपूर्ण आन्दोलनमा उत्रिनेछौँ। दलहरू 5 बुँदेमा टेक्यो भने सेफ ल्यान्डिङ, होइन भने त्यति बेलाको परिस्थिति जनताले आफै निर्क्यौल गर्नेछ भन्दै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देशको भविष्य र जनताको भविष्य सुनिश्चित गर्नका लागि नयाँ वर्षले नयाँ उमङ्ग, नयाँ जोस जाँगर र वसन्त ऋतुमा पलाउने नयाँ पालुवा, पुराना कुहिएका बुढा पात सबैलाई भुइँमा पछारेर एउटा मलको टोकरी बनाउँछन् नि, पुराना भ्रष्टाचारीहरूलाई एउटै ठाउँमा राखेर नयाँ अनुहारका नेपाली जनताले यो देशको बागडोर सम्हाल्ने दिन नजिक छ। यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबै तपाईँहरूबाट बिदा हुन चाहन्छु।